Are watching BM HD Television.
ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, BMHD टेलिभिजनको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, वृश्चिक राशिहरूका लागि यो साल कस्तो रहनेछ त्यसको विशेष जानकारी सूर्यादि नवग्रहहरूको हिसाबले म यहाँहरूलाई दिनको लागि उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशिका लागि यो साल अत्यन्त महत्त्वपूर्ण रहेको छ। सूर्यको प्रभावले प्रशासनिक क्षेत्र केही फितलो बन्नेछ, नयाँ रोजगारको ढोका खुल्नेछ। सूर्यको नीच दृष्टि पर्नाले पेट सम्बन्धी केही समस्या देखिनेछ। सातौं मङ्गलका कारण पति पत्नीमा खटपट पनि हुनेछ। दुई मध्ये एकको स्वास्थ्यमा केही खराबी देखिनेछ, जसका कारण अलिकति केही धन खर्च पनि गर्नुपर्ने देखिन्छ। सुखघर, मातृघर अथवा मित्रघरमा स्वगृही शुक्रको शुभ प्रभाव परेकाले आँट साहस पराक्रम प्रशस्त मात्रामा बढेर जाने देखिन्छ। साथीभाइको साथ समर्थन चाहे जति मिल्नेछ। नयाँ घर, गाडी, जग्गा जोड्ने योग पनि अति राम्रो रहेको छ यो साल। चन्द्रमाको शुभ दृष्टिका प्रभावले तपाईँले आफूले गर्दै गरेको कामप्रति तपाईँलाई विशेष सन्तुष्टि मिलेको अनुभूति हुनेछ। तर पनि मन केही अस्थिर रहनेछ र आफूले गरेका विभिन्न प्रकारका कामकाजबाट केही अपजस पनि बेहोर्नु पर्नेछ। दर्शकवृन्द, पैतृक सम्पत्तिमा केही झमेला पर्ने देखिन्छ भने आगो, बिजुली लगायत उष्ण तत्त्वबाट केही नोक्सान हुन सक्छ, त्यसमा अलिकति सतर्कता अपनाउनु पर्ला। बुधको शुभ प्रभावका कारणले समाजसेवा, परोपकारतिर मन जानेछ। धर्मकर्ममा, तीर्थयात्रामा सरिक भइनेछ। भाग्यले पनि साथ दिनेछ। योग, ध्यान, अध्यात्ममा अग्रसर बनिनेछ। नाक, कान, घाँटीको विकारले सताउने देखिन्छ। आय आर्जनका क्षेत्रहरू बढ्नेछन्। प्रेम मामिलामा धोका हुनेछ। राजनीतिमा लागेकालाई यो वर्ष विशेष रहेको छ। पराक्रम प्रचुर मात्रामा बढेको छ। दाजुभाइसितको सम्बन्ध सन्तोषजनक देखिँदैन। वैदेशिक यात्रा फलदायी नै रहेको छ। बसेको ठाउँ, गरेको काम परिवर्तन गर्ने योग पनि रहेको छ। विद्यार्थी वर्गका लागि यो साल त्यति अनुकूल देखिँदैन। विषय परिवर्तनको योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लागेकालाई यो साल अत्यन्त राम्रो रहेको छ। कृषि व्यवसायलाई पनि यो वर्ष अनुकूल नै मानिन्छ भने पशु चौपायाको व्यवसायमा लागेकालाई सुरुमा केही राम्रो भए तापनि पछि नोक्सानको सामना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, विज्ञान प्रविधिमा लागेकाहरूका लागि नयाँ काम गरेर देखाउने सुनौलो अवसरको रूपमा यो वर्ष रहे तापनि आफूमा स्वविवेकको कमीले गर्दा अलिकति पछाडि पछुताउनु पर्ने हुन्छ। खानपानमा सचेत बन्नुपर्नेछ। विचारै नगरी जे पनि खाइयो भने अचानक अपरेसन पनि गर्नुपर्ने देखिन्छ। रगतको विकारको शिकार हुनुपर्नेछ। नसाको समस्याले पनि अलिकति दुःख दिनेछ। त्यसको समाधान भने अलिकति फागुन पछाडि मात्रै हुने देखिन्छ। पितृकष्टको योग रहेको छ। दर्शकवृन्द, सन्तान पक्ष भने सबल नै छ। सैन्य क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने भाग्य मध्यम खालको रहेको छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि प्रतिकूल छ भने यो वर्ष शनिबार कुनै पनि यात्रा र नयाँ काम सुरु नगर्नु नै राम्रो हुनेछ। जेठ 8 गतेदेखि कार्तिक 12 गतेसम्म देवगुरु बृहस्पति धनुबाट वृश्चिक राशिमा फर्कनाले कामकाजमा भएका बाधा व्यवधानहरू हटेर जानेछन्। मनमा सन्तोष छाउनेछ। स्वास्थ्यमा भएको समस्या समाधान हुनेछ। आफ्नो कुलदेवी देवता बगलामुखीको आराधनाका साथै बृहस्पतिको वैदिक मन्त्र ओम बृहस्पते अति दर्ज अरे हाद्यो मद्विभाति क्रतु मज्जनेखु जदि दयछ वसरत प्रजा तत दस्मा सुद्रवेणन धेहि चित्रम उपयामगृहीतोऽसि बृहस्पतये त्वयि खते जो निर्बृहस्पतये त्वा। यो वैदिक मन्त्र जप गर्नुहोस्, जप गराउनुहोस्, तपाईँको झनै राम्रो हुने देखिन्छ। विशेष गरी वैशाख महिना, असार, भदौ, माघ र फागुन महिना हरेक हिसाबले राम्रो हुने देखिन्छ। दर्शकवृन्द, यदि तपाईँको जन्मकुण्डलीमा शनि अनुकूल अवस्थामा छैन भने झुटो आरोप लाग्नेछ, अनावश्यक खर्च हुनेछ, मन चिन्तित हुनेछ, शत्रु जुर्मुराउनेछन्, कामकाजमा विलम्ब हुनेछ, शरीरमा कुनै जाँगर नहुने जस्ता समस्या हुन्छन्। तसर्थ शनिको शान्ति गर्नुपर्नेछ। विशेष गरी आफ्नो जन्मतिथिमा शनिको शान्ति, शनिको वैदिक मन्त्रहरू जप गराउनुहोस्, अष्टचिरञ्जीवीको पूजा गर्नुहोस्।
अथवा कुनै राम्रो दिन जुराएर सूर्यादि नवग्रहहरूको पूजा अर्चना श्रद्धापूर्वक, भक्तिपूर्वक, सङ्कल्पपूर्वक विधिविधानसँग गर्नुहोस्। विज्ञ ज्योतिषीलाई आफ्नो जन्म कुण्डली देखाउनुहोस्। यसबाट तपाईँका जति पनि समस्याहरू छन् ती सम्पूर्ण समस्याहरू समाधान हुनेछन्। दर्शकवृन्द, सामान्य हिसाबले वृश्चिक राशिवालाले गणेशको पूजा अर्चना दुबो, 21 उदयबत्ती, रातो फुल, सिन्दुर, रातो अक्षता आदिले पूजा गर्नुपर्नेछ। मङ्गलबार चतुर्थी तिथि व्रत बस्नुपर्नेछ। गणेश सहस्रनाम स्तोत्र पाठ गराउनु पर्नेछ। दर्शकवृन्द, ओम गम गणपतये नमः अथवा ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्नुपर्नेछ। त्यस्तै वैदिक मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेतागुसेजिन्वती, यो वैदिक मन्त्र सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न सक्ने वेद पढेको योग्य ब्राह्मणलाई बोलाएर गराउनुहोस्। दर्शकवृन्द, कालो रङ बार्नुपर्नेछ। मुगा, गहुँ, मसुरो, रातो वस्त्र, सखर, सुन, तामा, रातो चन्दन आदि दान गर्नुपर्नेछ। साथै सुनमा मुगाको गणेशको औँठी बनाएर लगाउनु पर्नेछ। त्यस्तै हनुमान चालिसा पाठ, हनुमानको पूजा ध्यान गरेमा पनि वृश्चिक राशिका लागि यो साल अत्यन्त राम्रो बन्ने देखिन्छ। दर्शकवृन्द, आफ्नो भविष्य जन्मकुण्डलीबारे विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईँ तलको नम्बरमा सम्पर्क गरेर चाहिँ फाइदा लिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। यहाँहरूको यो वर्ष अत्यन्त मङ्गलमय बनोस्, सोचे जस्तै बनोस्, चाहे जस्तै बनोस्। हरेक पाइला पाइलामा, हरेक पल पलमा मङ्गलमय कर्महरू हुन्। मनले सन्तुष्टिको अनुभूति गरोस्। जय होस्।
You are watching BM HD Television.